चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ लिला थापा। लिला थापा मनोसामाजिक परामर्शदाता हुनुहुन्छ। उहाँ अहिले धरान उपमहानगरपालिकाको सामी कार्यक्रम अन्तर्गत त्यहाँ रहेर काम समेत गर्दै आउनुभएको छ। आज हामी लिला थापासँग विशेष गरेर यो मनोसामाजिक परामर्शदाताका कामहरू के के हुन् र हाम्रा सामाजिक समस्याका रूपमा यो मनोसामाजिक विमर्श अर्थात् यो परामर्श, यो काउन्सिलिङ किन आवश्यक छ र यसले कस्तो ढङ्गले उपचार गर्छ, यी र यस्तै विषयमा केन्द्रित रहेर चौतारी संवादमा आज हामी मनोसामाजिक परामर्शदातासँग विशेष गरेर सामाजिक अथवा मनोसामाजिक विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
मैले भूमिकामै अलिकति विषय उठाएँ होइन, यो सामाजिक परामर्शदाता अर्थात् तपाईँहरूले गर्ने काम के हो?
हजुरले प्रश्नको लागि धेरै धेरै धन्यवाद। मनोपरामर्शकर्ताले गर्ने काम भन्दा पनि पहिला चाहिँ मनोसामाजिक समस्या भनेको के हो त्यो हामीले बुझ्न जरुरी हुन्छ। यो चाहिँ मनोसामाजिक भन्ने शब्द चाहिँ मन प्लस समाज मिलेर चाहिँ मनोसामाजिक बन्या हुन्छ। जस्तै मान्छेको मनभित्र चाहिँ अनेक किसिमको सोचाइ, विचार, भावनाहरू हुन्छ हैन। जस्तै त्यसमा रिस, राग, माया, प्रेम, आशा, चाहना, इच्छा, घृणा अनेक किसिमको हुन्छ भने समाजभित्र चाहिँ घर, परिवार, साथी, वातावरण हैन, विभिन्न कुराहरूले मिलेर समाज बनेको हुन्छ। मन र समाज मिलेर मनोसामाजिक शब्द बन्छ र यो म आफूले मन र समाजको तालमेल मिलेर त्यसको अन्तर्क्रिया चाहिँ यदि राम्रो हुन्छ भने त्यसलाई चाहिँ मनोसामाजिक सुस्वास्थ्य भनिन्छ हैन। मान्छेले चाहिँ, व्यक्तिले चाहिँ आफूले सोचे जस्तो, खोजे जस्तो चाहिँ एक्सपेक्ट गरे अनुसारको त्यो फल पायो भने चाहिँ उसले व्यक्तिले प्रगति गर्छ, राम्रो हुन्छ, उसको दैनिक क्रियाकलापहरू अगाडि बढ्छ, उसले प्रगति गर्छ, त्यसलाई चाहिँ मनोसामाजिक सुस्वास्थ्य भनिन्छ।
भनेको यो हाम्रो मानसिक स्वास्थ्यसँगै सम्बन्धित हुन्छ नि त, हुन त होइन, मानसिक स्वास्थ्यसँगै सम्बन्धित हुन्छ, यो हामी आम समाजमा रहेका मान्छेसँगै सम्बन्धित रहेको हुन्छ होइन।
हजुर हजुर।
अब तपाईँहरूसँग आउने जो परामर्श लिन आउनुहुन्छ उहाँहरूसँग तपाईँले त अब यो क्षेत्रमा काम गरेको लामो समय भयो होला होइन, तपाईँको अनुभवले यो मनोसामाजिक समस्या नै भनौँ न, एउटा समस्या अर्को समाधान, यो समस्या चाहिँ तपाईँले कसरी देख्नु भइरहेछ, यो कस्तो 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 ढङ्गले मान्छेमा यी खालका समस्या देखा पर्छन्, तपाईँको अनुभवले के भन्छ?
यसमा प्रश्नको लागि धेरै धेरै धन्यवाद। मनोसामाजिक समस्या, अघि मनोसामाजिक सुस्वास्थ्यको बारेमा मैले बताएँ। त्यस्तै मन र समाजको तालमेल नमिलेर उत्पन्न हुने समस्यालाई चाहिँ मनोसामाजिक समस्या भनिन्छ हैन। जस्तै व्यक्तिले चाहिँ आफ्नो परिवारबाट, आफ्नो साथीभाइ, आफ्नो पढाइ, आफ्नो करियर हैन, आफ्नो जहाँबाट पनि आफूले सोचे जस्तो रिजल्ट पाएन भने चाहिँ उसमा एक किसिमको चाहिँ विद्रोह भाव आउँछ, ऊप्रति नकारात्मक सोच विचारहरू आउँछ। त्यसले गर्दाखेरि चाहिँ उसको चाहिँ दैनिक क्रियाकलापमा चाहिँ असर पारिरहेको हुन्छ।
दैनिकी उसको अस्तव्यस्त जस्तो बन्न पुग्छ।
हजुर, मनोसामाजिक समस्या आउनु चाहिँ सामान्य हो। यो चाहिँ मान्छेको आमाको पेटभित्रदेखि मृत्युसम्म चाहिँ सबैजनाले मनोसामाजिक समस्या चाहिँ झेलिरहेको हुन्छ, फेस गरिरहेको हुन्छ। त्यसलाई चाहिँ सकारात्मक तरिकाले यदि हामीले समाधान गऱ्यौँ, खोज्यौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई राम्रो गराउँछ। अघि जस्तो मनोसामाजिक सुस्वास्थ्यतिर अगाडि बढेको छ भने चाहिँ हामी चाहिँ नेगेटिभतिर, एगेन्स्टतिर गयौँ भने चाहिँ हामीमा समस्या आउँछ। जस्तै एउटा सामान्य एउटा इक्जाम्पल दिन्छु म हजुरलाई। जस्तै एउटा बच्चाले चाहिँ पढाइमा रिजल्टमा चाहिँ फेल भयो भने चाहिँ उसले चाहिँ त्यो कुरालाई चाहिँ होइन मैले यो टाइममा म बिरामी थिएँ, मैले पढ्न पाइनँ, म फ्यामिलीको वातावरण या विद्यालय आफ्नो स्वास्थ्य कुनै पनि कारणले चाहिँ यदि म साँच्चै फेल भएँ, म फेरि पनि मेहनत गर्छु, अर्कोचोटि म राम्रो स्कोर ल्याउँछु भनेर उसले सकारात्मक लियो। फ्यामिली सपोर्ट, स्कुलको टिचरहरूले पनि उसलाई चाहिँ राम्रो प्रोत्साहन दियो, तिम्रो पनि प्रयास
फेरि फेरि पास भइहालिन्छ नि भन्ने ढङ्गले।
हो, राम्रो हौसला दियो भने उसले राम्रो मेहनत गर्छ, अगाडि बढ्छ होइन। तर म किन फेल भएँ भनेर चाहिँ ऊ नेगेटिभ, म मात्रै फेल भएँ अनि परिवारले पनि
मै मात्रै फेल भएको हो कि, मलाई के भन्छ कसले होइन, मलाई हेर्ने दृष्टिकोण त्यति राम्रो नबन्ला।
हजुर, अनि परिवारले पनि तँ फेल भइस् भनेर उसलाई चाहिँ नेगेटिभ ट्रिट गर्न थाल्यो। टिचरहरूले पनि चाहिँ ए यो फेल अरे, साथीभाइहरूले पनि उसलाई जिस्काउन थाले, नराम्रो तरिकाले उसलाई होच्याएर भन्न थाले पछाडि चाहिँ उसमा चाहिँ एक किसिमको नेगेटिभ थट्सहरू क्रिएट हुँदै जान्छ। अनि त्यसबाट उसले चाहिँ म चाहिँ अब साँच्चै पढ्दिनँ, साँच्चै त्यो टिचरसँग नेगेटिभ हुने, साथीहरूसँग फ्यामिली मलाई त कसैले पनि बुझेन होइन, मेरो मनको कुरा कसले सुनिदिन्छ, कसले बुझिदिन्छ त।
यो त आम मान्छेमै पनि हुन्छ नि, होइन?
हो। अनि त्यो पछाडि चाहिँ त्यस्तो भएको कारण चाहिँ धेरै बच्चाहरूले चाहिँ पढाइ छोड्ने कारण होइन, अनि नराम्रो बाटोतिर लाग्ने क्रममा चाहिँ यो एकदम महत्त्वपूर्ण हुन्छ।
भनेको यी खालका समस्या उत्पन्न मान्छेमा स्वभावैले भइहाल्छ नै, मान्छे हो सोचिहाल्छ होइन।
हजुर।
त्यसलाई तपाईँले भने जस्तै त्यसलाई नेगेटिभतर्फ लाने हो कि पोजिटिभतर्फ लाने हो भन्ने कुरा चाहिँ त्यो परिवार, समाज, विद्यालयदेखि सबै कुरामा चाहिँ त्यसले चाहिँ निर्भर गर्छ होइन। यो एउटा जस्तो अहिले देखिरहेको एउटा जटिल समस्या छ कि हामी बाहिरका बाहिरका मात्रै समस्या देख्छौँ, तर एक ढङ्गले हेर्ने हो भने एउटा किशोर किशोरीमा अहिले विशेष गरेर डिप्रेसन होइन, तपाईँको चाहिँ नि यो सञ्चार माध्यममा हामीले प्रष्ट त भन्न मिल्दैन, हामीले यो समस्याको समाधानका कुरा गरिरहेका छौँ, कतिपय ठाउँमा सुसाइडका कुरा आइरहेका छन्। यसलाई तपाईँको अध्ययनले के भन्छ भन्नु त, के बुझ्नु भइरहेछ तपाईँले? एक ढङ्गले हेर्दा एउटा किशोर किशोरी अवस्थामा यो डिप्रेसनमा अलिक बढी जाने, कतिपय सुसाइडका घटनाहरू पनि घटिरहेका छन्। यो चाहिँ कसरी भनौँ न एक ढङ्गले यो उमेरमा यो खालका घटनाहरू बढ्दैछन्, तपाईँको अध्ययनले के भन्छ?
किशोर अवस्था भनेको चाहिँ पक्कै पनि चाहिँ एउटा संवेदनशील अवस्था हो होइन। त्यसमा चाहिँ शारीरिक हर्मोनदेखि लिएर हरेक कुराहरू चेन्ज भइरहेको हुन्छ, शारीरिक परिवर्तन होइन, कतिवटा कुरामा मानसिक सोचाइ विचारहरू पनि परिवर्तन भइरहेको हुन्छ। व्यक्ति चाहिँ त्यो बच्चा भाइ बहिनी जो भनौँ न, उहाँहरूमा चाहिँ आफूसँग आफूलाई उसलाई अनकम्फर्ट फिल गरिरहेको हुन्छ होइन। कति शारीरिक विकास क्रम गर्ने क्रममा चाहिँ उसलाई त्यो कुराले असहज महसुस गराइरहेको हुन्छ। साथसाथमा उसले अगाडि फ्यामिली, आफ्नो स्टडी सबै कुरालाई पनि फेस गर्नुपर्ने हुन्छ। डबल भएपछि उसलाई चाहिँ अलिकति चाहिँ मेन्टली प्रेसर चाहिँ बढी भइरहेको हुन्छ। त्यतिखेर चाहिँ हामी परिवारले, हाम्रो समाज, हाम्रो टिचरहरू सबैजनाले चाहिँ उहाँलाई त्यो अवस्थाको व्यक्तिहरूलाई चाहिँ अलिकति एउटा राम्रो फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरेर उनीहरूलाई चाहिँ हौसाउने किसिमको वातावरण बनाएर होइन, यदि साँच्चै कमजोर बच्चा छ भने पनि तिमी निरन्तर मेहनत गर न, तिमी सक्छौ होइन भन्ने किसिमको हौसला गऱ्यो भने चाहिँ केही हदसम्म धेरै राम्रो रिजल्ट ल्याउँछ।
गल्ती नै गरेको छ भने पनि त्यसलाई सुधार्नतिर।
सुधारतिर जानुपर्छ। अनि हजुरले भन्नुभयो आत्महत्या। आत्महत्या अहिले यो नेपालमा मात्रै होइन, किशोर अवस्थामा मात्रै होइन, यो विश्वव्यापी नै एकदम ठुलो समस्याको रूपमा आएको छ। उदासीनता भन्छ नेपालीमा र यसलाई अङ्ग्रेजीमा चाहिँ डिप्रेसन भन्छ। त्यो कारणले चाहिँ धेरैजसो मान्छे आत्महत्याको कारणमा चाहिँ यो चाहिँ एउटा मानसिक रोग अन्तर्गत पर्दछ र यो चाहिँ यसको उपचार हुन्छ होइन। तर मान्छेहरूले चाहिँ यसलाई चाहिँ बुझ्न सकिरहेको छैन, यो रोग भनेर कसैले स्वीकार्न सकिरहेको छैन। यदि कसैले चाहिँ आत्महत्याको सोचहरू आछ, विचार आछ भने त्यसलाई चाहिँ व्यक्ति, परिवार, समाजले चाहिँ पहिचान गर्न सकिरहेको छैन। यदि पहिचान गरेको खण्डमा पनि उसलाई चाहिँ सही उपचार गर्न सकिरहेको छैन। हाम्रो समाजमा चाहिँ के छ भने काहीँ आत्महत्याको सोच विचार गरेको व्यक्ति भयो या कुनै प्रयास गरेको व्यक्ति भेट्यौँ भने चाहिँ हामी त्यहाँ जाने, अलिकति समाजको ठुलो बडा मान्छे जाने अनि यसो माया गरे जस्तो गर्ने, हप्काइ धप्काइ गर्ने होइन, केही छैन म छु भनेर एकछिनलाई चाहिँ समस्या समाधान भए जस्तो देखिन्छ। तर यो चाहिँ रोग हो है, यसलाई चाहिँ मनोपरामर्श चाहिन्छ।
यो अरू हाम्रो पेट दुखे जस्तै, टाउको दुखे जस्तै नै एउटा कुनै न कुनै कारणले उत्पन्न भएको डिजिजै हो भनेर मान्नु पर्यो, मानसिक स्वास्थ्य समस्याको रूपमा यसलाई बुझिदिनु पर्यो भन्ने कुरा।
हजुर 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 हजुर। अनि यसको लागि चाहिँ उपचार पनि गर्नुपर्छ। यदि सामान्य अवस्थामा छ भने त मनोपरामर्शले मात्र पनि हुन्छ, तर यदि चाहिँ त्यो समस्या चाहिँ धेरै गाह्रो अवस्थामा पुगिसकेको छ भने चाहिँ मनोचिकित्सकद्वारा चाहिँ उपचार नै गर्नुपर्ने हुन्छ।
औषधि नै केही समय खानुपर्ने पनि हुन्छ होइन।
हजुर हजुर।
र नि अब जस्तो यो समस्या अहिले हामी अरू अरूतिर चाहिँ विषयमा बढी चाहिँ बहस गरिरहेका हुन्छौँ, छलफल गरिरहेका हुन्छौँ, तर समाजमा अप्रत्यक्ष ढङ्गले, नजानिदो ढङ्गले एउटा मानसिक स्वास्थ्यको समस्या निकै भनौँ न फैलिरहेको बेलामा यो समस्याको न्यूनीकरण गर्नका लागि एउटा विद्यालय, परिवार, समाज, भनौँ न राजनीतिदेखि राज्य, यो कसको भूमिका कस्तो हुनुपर्छ र यो भनौँ न नजानिदो गरी फैलिरहेको यो स्वास्थ्य समस्यालाई चाहिँ निराकरण गर्न तपाईँ के भन्नुहुन्छ? के तपाईँको परामर्श चाहिँ के छ यो परामर्शमै पनि?
यसमा चाहिँ हामी सुरुमा चाहिँ व्यक्ति स्वयं पनि यसमा कसरी कोप गर्ने यो कुरामा इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ होइन। आफ्नो आफ्नो समस्यालाई कसरी फेस गर्ने। अनि त्यस्तै हजुरले भन्नु कसको भूमिका के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ मनोपरामर्श भनेको के हो भनेर पनि कतिजनालाई थाहा छैन होइन, यो रोग भनेको कुरा पनि कतिजनालाई थाहा छैन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु यो चाहिँ नीति नियमबाटै चाहिँ माथिबाटै चाहिँ आयो भने होइन, स्थानीय सरकार अरू नभए पनि स्थानीय सरकारले चाहिँ हरेक पालिकामा हरेक स्कुलमा चाहिँ एउटा मनोपरामर्शकर्ता चाहिँ राखेको खण्डमा चाहिँ धेरै हदसम्म चाहिँ मनोसामाजिक समस्या कम भएर जाने थियो र आत्महत्यालाई पनि केही हदसम्म धेरै हदसम्म चाहिँ कम गर्न सकिन्छ र भोलि चाहिँ राष्ट्रमा चाहिँ एउटा स्वस्थ व्यक्तिको उत्पादन गर्नमा चाहिँ ठुलो टेवा पुग्नेछ। हामी पहिला चाहिँ स्वस्थ हुनको लागि चाहिँ यदि शारीरिक रूपमा र मानसिक रूपमा मात्रै स्वस्थ भन्थ्यौँ होइन, अझ पहिला त शारीरिक रूपमा मात्रै भन्थ्यौँ भने अहिले चाहिँ आएर चाहिँ एउटा व्यक्ति स्वस्थ हुन चाहिँ ऊ फिजिकली, मेन्टली, साइकोसोसियली र स्पिरिचुअली नै ऊ हेल्दी हुनुपर्छ भनेर WHOले भनिसकेको छ। र अहिलेको विश्वको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ 78% मान्छेले चाहिँ विश्वमा आत्महत्याको प्रयास गरेको छन्, कमिटै गरिसकेको छन्, मरि नै सकेको छ भने त्यसको 20% बढी भनेपछि 78बाट 79, 89%ले चाहिँ प्रयास गरिरहेको हुन्छ। भनेपछि यसलाई चाहिँ तत्कालै चाहिँ एकैचोटि आजको भोलि जादुको छडी गरेर चाहिँ समाधान गर्नलाई चाहिँ हामीलाई गाह्रै हुन्छ होइन। यसको लागि हामी सबैजनाले आफ्नो ठाउँबाट चाहिँ अलिकति संवेदनशील भएर लाग्नुपर्छ होइन। अझ विशेष गरी त कति ठाउँमा चाहिँ आत्महत्याको घटना घट्दाखेरि चाहिँ पहिला पहिला चाहिँ अलिकति मिडियाहरूले पनि मजाले जाँदैन थियो भने अहिले बिस्तारै यो कुराहरू चाहिँ संवेदनशीललाई चाहिँ अप्नाउनु भएको छ होइन।
संवेदनशील विषय भएकोले यसलाई सकेसम्म समाचार पनि बनाउनु हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता हो होइन।
मलाई चाहिँ एकदम धेरै खुसी लाग्छ।
आत्महत्याको समाचार पनि बनाउनु हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ। बरु यसको ठिक विपरीत सकारात्मक ढङ्गले चाहिँ यी सामाजिक समस्यालाई चाहिँ पहिचान गरेर त्यसको निराकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि त्यही हो।
हो,
अब नि जस्तो कतिपयलाई थाहा हुँदैन मेरो दैनिकी अस्तव्यस्त हुँदैछ कि पहिलाको जस्तो हुँदैछ, यो पनि एउटा भनौँ न मानसिक स्वास्थ्य समस्याकै कारणले मै पनि थाहा पाउँदिनँ भनौँ न एकछिनका लागि। तपाईँ ठ्याक्कै भनिदिनुहोस्, मानसिक रूपमा म अलि अस्वस्थ भएँ होइन, त्यसले गर्दाखेरि ममा यो यो खालको चेन्जहरू परिवर्तन आइरहेछ भनेर मानिसहरूले थाहा पाउनका लागि चाहिँ कस्ता कस्ता लक्षण हुन सक्छन्, त्यस्ता लक्षण भयो भने आयो कि भनेर कसरी बुझ्ने?
त्यसको लागि चाहिँ यो मनोसामाजिक समस्याले चार पक्ष असर गर्छ, मनमा, शरीरमा, व्यवहारमा र सम्बन्धमा होइन। मनमा चाहिँ एक किसिमको उदासीपन आउँछ, थकित हुन्छ, एकदम होपलेस, होमलेस होइन, वर्थलेस फिलिङहरू आउन थाल्छ, जिन्दगी चाहिँ एकदम व्यर्थ रहेछ, बाँचेर के गर्ने, मलाई कसैले बुझ्दैन होइन, एक्लोपनको फिलिङ आउँछ भने शारीरिक रूपमा चाहिँ उसलाई खान मन नलाग्ने, निन्द्रा नलाग्ने होइन, अनि एकदम छटपटी हुने, यी किसिमको शारीरिक समस्याहरू देखा पर्छन् भने चाहिँ व्यवहारमा चाहिँ कहिले खाने नखाने, कोहीसँग बोल्ने नबोल्ने, एक्लै बस्ने त्यस्तो हुन्छ भने सम्बन्धमा चाहिँ ऊ पहिला जस्तो थियो होइन, त्यो किसिमको सम्बन्ध चाहिँ उसले सिर्जना गरिरहेको हुँदैन।
एक्लो भए जस्तो, अलिक फरक व्यवहारहरू हुन थाल्छन्।
हो, यी चार पक्ष असर हुन थाल्यो भने अनि व्यक्तिलाई चाहिँ उसलाई चाहिँ दिनदिनै चाहिँ अलिकति अप्ठ्यारो महसुस हुन थाल्यो भने चाहिँ हामीले बुझ्नुपर्छ कि हामीमा पनि मनोसामाजिक समस्या छ। अनि यो चाहिँ अझ बढ्दै गयो भने चाहिँ यसले चाहिँ आत्महत्याको अवस्थासम्म पनि चाहिँ पुर्याउँछ। हामीले चाहिँ बेलैमा आफैले पनि अलिकति कोप गर्ने, यदि व्यक्तिले चाहिँ साँच्चै त्यसलाई समाधान गर्न सकेन, कोप गर्न सकेन भने चाहिँ हामी परिवारले, समाजको व्यक्तिहरूले पनि त्यो चाहिँ पहिचान गर्न चाहिँ जान्नुपर्छ। जस्तै कोही व्यक्ति
भनेको एउटा परिवारमा कुनै परिवारको सदस्यका भनौँ न दैनिकी व्यवहारमा चाहिँ अलिकति अप्रत्याशित रूपमा चाहिँ परिवर्तन भएको देखियो भनेदेखि त्यसमा चाहिँ हामीले पनि अलिकति दृष्टि पुर्याउनु पर्यो, ध्यान दिनु पर्यो, किन यस्तो भइरहेछ भन्ने कुरा चाहिँ
हो, परिवारमा मात्रै होइन, इभन स्कुलमा होइन, टिचरमै होइन, कुनै पनि कार्य क्षेत्रमा पनि कुनै स्टाफले चाहिँ एकदम पहिलाको भन्दा उसको चाहिँ हरेक कुरामा चाहिँ डिफ्रेन्ट भइरहेछ, एक्कासी परिवर्तन आउँछ होइन, कुनै राम्रो मान्छे एक्कासी कुनै नराम्रोतिर, यदि पहिला चाहिँ शान्त मान्छे एकदम छटपटी हुन थाल्यो।
विद्यालयमै पनि। झर्किने, रिसाउने।
हो, यी यस्ता किसिमको गयो भने चाहिँ हामीले पनि निगरानी गर्नुपर्छ। तर हामीले चाहिँ उसलाई चाहिँ राम्रो तरिकाले ट्रिट, सबैभन्दा ठुलो भनेको चाहिँ उसको सुनिदिनुपर्छ है। हाम्रो समाजमा चाहिँ के छ भने केही दुःख पर्यो, पिर पर्यो, केही रोग अप्ठ्यारो भयो भने चाहिँ यसो गर त्यसो गर भन्ने सल्लाह दिन्छौँ। तर साँच्चै त्यो व्यक्तिसँग बसेर तिमीलाई के भएको थियो, कहिलेदेखि यस्तो भएको थियो, तिम्रो चाहना के हो होइन भनेर चाहिँ मजाले उसको कुरा सुनिदिउँ मात्र भने पनि धेरै हदसम्म उसलाई चाहिँ कम महसुस हुन्छ। मान्छेले जहिले पनि चाहिँ मनोसामाजिक समस्या र अझ आत्महत्या चाहिँ मेरो चाहिँ कोही छैन, मलाई कसैले सुन्दैन, मलाई कसैले बुझ्दैन भन्ने कुराले नै बढी धेरै मोटिभेट भएको हुन्छ।
भनेको जीवनदेखि एकदमै निराश भएर कतै आश नभएपछि मान्छे त्यस्ता भनौँ न त्यो हरकत गर्न पुग्छ भन्ने कुरा हो होइन। अब कार्यक्रमको अन्त्यमा भनिदिनुहोस् कि सबैले बुझ्ने गरी हाम्रो यो मानसिक स्वास्थ्य समस्या नै भनौँ यसलाई भन्दाखेरि होइन, कस्तो छ भनेदेखि अरू अरू रोग लाग्यो भने सबै गाउँघर परिवार छरछिमेक सबैतिर हल्ला हुन्छ, फलानु यसरी बिरामी भयो अरे, अपरेसन भयो अरे, यो भयो अरे, त्यो भयो अरे भन्दा। तर हामी आफै केमा अहिले पनि पछाडि परेर धकाउँछौँ लजाउँछौँ भने ममा त्यस्ता खालका व्यवहारहरू परिवर्तन भयो भने त्यो भनौँ न परामर्श कहाँ लिने, त्यो खालको ट्रिटमेन्ट उपचार कहाँ हुनुहुन्छ, डक्टर कसलाई भेट्ने भन्दाखेरि हामी बरु सिधै भन्दा बरु ढाँट्छौँ, केही पनि भएको छैन ती परतिर गएर आएको भनेर होइन। उहाँ अथवा हामी सबैका लागि चाहिँ यो खालका लक्षण देखियो भनेदेखि चाहिँ के गरेर चाहिँ यसको भनौँ न यो समस्यालाई समाधान गर्नका लागि तपाईँ के सुझाव दिनुहुन्छ भन्नु त?
यसको लागि चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो होइन। हामीले चाहिँ सजिलै चाहिँ मलाई टाउको दुख्यो, पेट दुख्यो भन्न सक्छौँ, तर मलाई चाहिँ मनमा चित्त दुख्यो होइन, रुन मन लाग्यो, कराउन मन लाग्यो, एक्लै बस्न मन लाग्यो, यस्तो समस्याहरू भइरहेको छ।
एक्लै बस्न मन लाग्यो, हामी सेयर पनि गर्दैनौँ नि त कसैलाई भन्दैनौँ।
हो, त्यो हामी चाहिँ सेयर गर्ने बानीको पनि हामीले विकास गर्नुपर्छ। अनि अझ अर्को कुरा भनेको चाहिँ मनोपरामर्शकर्ता कहाँ कहाँ हुनुहुन्छ त्यसको पनि हामी सबैजनाले लेखाजोखा गर्नुपर्छ र मनोचिकित्सकहरू को को हुनुहुन्छ होइन, त्यो पनि हामीले थाहा पाउनुपर्छ। 1166 नम्बर, त्यो नम्बर चाहिँ 24 घन्टा खुल्ला हुन्छ। त्यो नम्बरमा चाहिँ हामी कसैले पनि चाहिँ यत्तिकै चाहिँ फोन चाहिँ गर्न मिल्दैन, आवश्यक परेको व्यक्तिले मात्रै गर्ने गर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी जानकारी दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।